मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा पर्यटन तथा हवाई सम्पर्कलाई अझ मजबुत बनाउन काठमाडौँमा चिनिया पर्यटन दिवस मनाइएको बारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको राजधानी पेइचिङमा रहेको ऐतिहासिक चिडियाखानामा आगन्तुकहरूको आकर्षण निकै बढेको छ। पेइचिङको छिछङ जिल्लामा अवस्थित यो चिडियाखाना चीनकै सबैभन्दा पुरानो र ठूलो चिडियाखानाको रूपमा परिचित छ। सन् 1906मा निर्माण गरिएको यस ऐतिहासिक स्थलमा अहिले चीनमा सबैभन्दा धेरै संख्यामा विभिन्न प्रजातिका जनावरहरू प्रदर्शनमा राखिएका छन्। चिडियाखाना प्रशासनका अनुसार हाल यहाँ 480 भन्दा बढी प्रजातिका 4900 भन्दा बढी दुर्लभ र जंगली जनावरहरू रहेका छन्। विशेष गरी यहाँ रहेका मायालु र रैथाने चिनिया जनावरहरू हेर्नका लागि वर्षेनी 80 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। जैविक विविधता र ऐतिहासिक महत्व बोकेको यो चिडियाखाना रैथाने तथा विश्वका अन्य दुर्लभ वन्यजन्तुको संरक्षण र अध्ययनका लागि पनि प्रमुख केन्द्र बनेको छ। चीनले अमेरिका र ताइवान क्षेत्रबीच हुने औपचारिक आदान प्रदान तथा ताइवानीलाई गरिने अमेरिकी हतियार बिक्रीको कडा विरोध गरेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले बिहिबार आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। प्रवक्ता गुओले अमेरिकालाई दुवै देशका राष्ट्रपतिहरूबीच भएको महत्वपूर्ण सहमति कार्यान्वयन गर्न र आफ्ना प्रतिबद्धताहरू पालना गर्दै ताइवान मामिलालाई अत्यन्तै सावधानीपूर्वक अगाडि बढाउन आग्रह गर्नुभयो। साथै चीनले अमेरिकालाई ताइवान स्वतन्त्रता पक्षधर पृथकतावादीहरूलाई गलत संकेत दिन बन्द गर्न र ताइवान स्ट्रेटमा शान्ति, स्थिरता तथा चीन अमेरिका सम्बन्धको स्थिर विकासका लागि ठोस कदम चाल्न समेत आह्वान गरेको छ। चीन र भियतनामले दक्षिण चीनको गुआङसी जोआङ स्वायत्त क्षेत्रको डोङसिङ सीमावर्ती सहरमा अवस्थित बेलुन नदीको मुहारमा माछाका भुराहरू छोडेका छन्। आयोजकका अनुसार यस वर्ष येलोफिन सिब्रिम र रेड सिब्रिम सहित 7 प्रजातिका माछाका भुराहरू पानीमा छोडिएका हुन्। सन् 2017 देखि दुवै देशले संयुक्त रूपमा बेयुबु खाडीमा माछाका भुराहरू छोड्ने यस्ता 9वटा कार्यक्रम सम्पन्न गरिसकेका छन्। यस अवधिमा चीनले मात्रै उक्त खाडीमा 77 करोड भन्दा बढी जलीय भुराहरू छोडेको छ। तथ्याङ्क अनुसार यस अभियानका कारण खाडीमा मुख्य प्रजातिका माछाहरू समात्ने दरमा वार्षिक झण्डै 10% वृद्धि भएको छ, जसले तटीय क्षेत्रका माझीहरूको आमदानी बढाउन ठूलो मद्दत पुर्याएको छ। चिनिया कृषि तथा ग्रामीण मामिला मन्त्रालय अन्तर्गतको मत्स्य पालन विभागका एक अधिकारीले बेइबु खाडीमा संयुक्त माछा उत्पादन र समुद्री गस्ती जस्ता सहकार्यले समुद्री व्यवस्थापन कायम राख्न र मत्स्य स्रोतको संरक्षणमा सकारात्मक भूमिका खेलेको बताएका छन्।
चीनले भियतनामसँग मत्स्य पालन सहकार्यलाई अझ सुदृढ बनाउँदै क्षेत्रीय मत्स्य पालनको दिगो विकासलाई प्रवर्धन गर्ने इच्छा व्यक्त गरेको छ। यसका साथै चीनले यसै वर्ष दक्षिण कोरिया र रुससँग पनि छिमेकी जलक्षेत्रमा मत्स्य स्रोत संरक्षणका लागि संयुक्त रूपमा माछाका भुरा छोड्ने कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। इस्लामिक गणतन्त्र पाकिस्तानका प्रधानमन्त्री मुहम्मद शाहबाज शरीफले छिमेकी मुलुक चीनको औपचारिक भ्रमण गर्नुहुने भएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले बेजिङमा आयोजित पत्रकार सम्मेलनमा सो कुराको औपचारिक घोषणा गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको विशेष निमन्त्रणामा हुन लागेको यो भ्रमण आगामी मे 23 देखि 26 तारिकसम्म हुने कार्यक्रम तय भएको छ। 4 दिनसम्म चल्ने यस औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री शरीफले चिनिया समकक्षी ली छ्याङका साथै चीनका उच्च राजनीतिक नेतृत्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा दुई देशबीचको कूटनीतिक सम्बन्ध, आर्थिक सहयोग तथा आपसी हितका विविध विषयमा गहन छलफल हुने र केही महत्वपूर्ण सम्झौताहरूमा समेत हस्ताक्षर हुने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको 2 दिने राजकीय भ्रमण सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। मे 19 र 20 तारिकमा भएको यस भ्रमणका क्रममा दुवै देशका राष्ट्रनायकहरूबीच धेरै महत्वपूर्ण विषयहरूमा राजनीतिक समन्वय र सहकार्य गर्ने सहमति भएको छ। वार्ताका क्रममा चीन र रुसबीचको सम्पूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई अझ अगाडि बढाउन नयाँ समझदारी समेत बनेको छ। चालु वर्ष चीन रुस रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्ध स्थापनाको 30औं वर्षगाँठ र असल छिमेकी मैत्रीपूर्ण सहकार्य सन्धि सम्पन्न भएको 25औं वार्षिक उत्सव पनि हो। विगतको अनुभवले दुई देशका राष्ट्र प्रमुखहरू बीचको कूटनीतिले नै यो सम्बन्धलाई सधैँ सही दिशामा देखाउँदै आएको पुष्टि गरेको छ। यो नयाँ सुरुवातसँगै दुवै पक्षले उच्च गुणस्तरीय रणनीतिक सहकार्यलाई प्रवर्धन गर्ने प्रतिबद्धता जनाएका छन्। साथै विश्वमा भइरहेका ठूला परिवर्तनहरूका बीच दुवै देशले महत्वपूर्ण स्तरताको भूमिका निर्वाह गर्दै अगाडि बढ्ने संकल्प गरेको छ। चीन र अमेरिका बीच आगामी 3 वर्षका लागि निर्माणात्मक रणनीतिक स्थिर सम्बन्धको नयाँ प्रारूपमा सहमति भएको छ। चिनिया परराष्ट्र मन्त्री वाङ यीका अनुसार यो सम्बन्ध स्थिर सहयोग, सीमा क्षेत्रको प्रतिस्पर्धा र नियन्त्रणयोग्य मतभेदमा आधारित हुनेछ। यस नयाँ विकासक्रमले दक्षिण एसियाली मुलुकहरूमाथि ठूला शक्तिहरूबीचको प्रतिस्पर्धाको दबाव कम गर्नेछ। अब दक्षिण एसियाली देशहरूलाई चीन वा अमेरिका मध्ये कुनै एक पक्ष मात्र रोज्नुपर्ने बाध्यता र जोखिम हुने छैन। साथै दुई देशबीच वाणिज्य र लगानी परिषद गठन हुने भएपछि चीन अमेरिका व्यापार स्थिर हुनेछ, जसले दक्षिण एसियाको कपडा र कृषि निर्यात बढाउनुका साथै वैदेशिक लगानी आकर्षित गर्न ठूलो मद्दत पुग्नेछ। चिनिया चिकित्सकहरूको कतिपय रोगको उपचारमा कुनै पनि ओखती बिना नै मालिस विधिको प्रभावकारी प्रयोग गर्दै आएका छन्। विशेष गरी हाड, कम्मर, हात, खुट्टा, घुँडा र निद्रा नलाग्ने जस्ता समस्याहरूको निको पार्न यो निकै कम खर्चिलो माध्यम बनेको छ। चिकित्सकहरूका अनुसार मालिस गर्दा हात र खुट्टाका अतिरिक्त केही विशेष यन्त्र, जडीबुटीको तेल, क्रिम वा पाउडरको प्रयोग गरिन्छ। मालिसले मानिसको श्वास प्रश्वास र रक्त सञ्चालन कार्यलाई सामान्य बनाउनुका साथै आन्द्रा, फोक्सो, कलेजो, मुटु र मृगौला जस्ता भित्री अङ्गहरूलाई सबल बनाई शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्न मद्दत पुर्याउँछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सुङ वंशको निर्माण वस्तु ईस्वी सम्मत 960 देखि 1279 सम्म चीनमा सुङ वंशकाल थियो। यो काल चीनको राजनीति र सुरक्षा क्षेत्रमा तुलनात्मक रूपमा पिछडिएको बेला थियो। तथापि अर्थतन्त्र, हस्तकला र वाणिज्य क्षेत्रमा, खास गरी विज्ञान र प्रविधिको क्षेत्रमा ठूलो विकास देखा परेको थियो। त्यसबेलाको निर्माण वस्तुमा सिंगार पटार गर्ने विशेषता देखा परेको छ। त्यसबेला सडकका दुवैतिर पसलहरू खोल्ने र यसैका आधारमा बजारको विकास हुने शैली देखा परेको थियो। सहरको यातायात, पसल र पुलको निर्माणमा नयाँ विकास देखा परेको थियो। जस्तो उत्तरी सोङ वंशको राजधानी पिएनल्यान अर्थात् वर्तमान हनान प्रान्तको काइफोन सहरले पुराका पुरै व्यापारिक सहरको अनुहार पाएको थियो। यस बेलाका चिनियाहरूले निर्माण वस्तु बनाउँदा यसलाई लामो आकारमा बनाउने र यसलाई सिंगारपटार गर्ने रङमा निकै ध्यान दिएका थिए। अहिलेको वल्लो शान्सी प्रान्तको थाइयुवान सहरमा पर्ने जिन नामक मन्दिरमा सोङ वंशको शैली देखाइएको छ।
सोङ वंशमा इँटा र काठको सम्मिश्रणबाट बनाइएको निर्माण वस्तुको स्तर निरन्तर रूपमा विकसित भएको थियो। त्यस बेलाको प्रतिनिधित्वमा आएको मुख्यतः धार्मिक चैत्य र पुल थिए। जस्तो च्याङ प्रान्तको हानचाउ सहरमा पर्ने लिन येन चैत्य, हनान प्रान्तको काइफोन सहर स्थित फान चैत्य र हपै प्रान्तको चाउ जिल्लामा पर्ने युनथोन पुलसँगै सबै सोङ वंशकालको नमुना हुन्। सोङ वंशकालमा चीनमा ठूलो आर्थिक विकास भएकाले पार्कको निर्माण कार्यमा ध्यान दिने लहर उठेको थियो। ती पार्कहरूमा प्राकृतिक र कृत्रिम सुन्दरताको मिश्रण देख्न पाइन्थ्यो, जस्तो घरमा कृत्रिम पहाड बनाउने र खोला बनाउने, फलफूल र रुख लगाउने आदि कलाको सिर्जना गरिएको थियो। सोङ वंशमा निर्माण वस्तुको प्रविधि सम्बन्धी विशेष किताब निर्माण कलाको ढाँचा र सञ्चालन पनि प्रकाशित गरिएको थियो। यसबाट निर्माण वस्तुको विकास र उपयोगमा चीन उच्च स्तरमा पुगेको देखाइएको छ। युआन वंशको निर्माण वस्तु ईस्वी सम्मत 1206 देखि 1368 सम्म चीनमा युआन वंशको शासन थियो। मंगोलियाई शासकले स्थापना गरेको चीन एउटा विशाल सैनिक साम्राज्य नै थियो। तर त्यसबेला चीनको अर्थतन्त्र र संस्कृतिको विकासको क्रम निकै शिथिल भएका कारण निर्माण वस्तुमा पनि धेरै विकास भएको थिएन। त्यसबेलाका अधिकृत निर्माण वस्तु सरल र सामान्य थिए। युआन वंशको राजधानी अर्थात् अहिलेको पैचिङको निर्माण वस्तुको परिमाण व्यापक छ र युआन वंशको शैली पछिसम्म पनि चलिरहेको देखियो। मिङ र छिङ वंशका राजदरबारको रूपमा रहेको पैचिङ राजदरबार यसै कालमा निर्माण गरिएको हो, जस्तो हालसम्म पनि देख्न पाइएको र युआन वंशमा निर्माण गरिएको थाई ए पोखरीको वान सौ सान पहाड अर्थात् अहिलेको पैचिङ स्थित पैहाड पार्कमा पर्ने छिऔ टापु पनि युआन वंशको रमणीय दृश्यहरूमध्येको एक हो। युआन वंशका शासकले धर्म मान्ने गरेका, खास गरी तिब्बती धर्म मान्ने गरेकाले त्यसबेला धर्म सम्बन्धी निर्माण वस्तु निकै विकसित भएको देखियो। पैचिङ स्थित श्वेत चैत्य चाहिँ नेपाली कालीगढ अर्निकोले पैचिङमा डिजाइन र निर्माण गर्नुभएको चीनमा रहेको हालसम्मको सबैभन्दा पुरानो र ठूलो तिब्बती शैलीको बौद्ध गुम्बा पनि हो। मिङ राज्यकालको निर्माण वस्तु। मिङ राज्यकाल ईस्वी 1368 देखि 1644 देखि चीन सामन्तवादी समाजको अन्तिम कालमा प्रवेश भएको थियो। यस अवधिको वास्तुकलाको शैलीमा धेरैजसो सुङ राज्यकालको शैलीको मात्र उपयोग गरिएको र खासै नयाँ सुधार नभएको देखिन्छ। निर्माण वस्तुको डिजाइनको दृष्टिबाट हेर्दा त्यसको परिधि निकै फराकिलो र भव्य देखिन्छ। यस अवधिको सहरको निर्माण परियोजना तथा दरबारको निर्माण शैली पछिसम्म पनि कायमै राखिएको थियो। राजधानी पैचिङ र चीनमा अहिलेसम्म विद्यमान सबैभन्दा फराकिलो परिधिको प्राचीन सहर नानचिङले मिङ राज्यकालको निर्माण शैलीको विशेषताको अवलम्बन गरेका थिए। छिङ राज्यकालमा राजदरबारको निर्माण गर्दा मिङ राज्यकालको राजदरबारको आधारमा निरन्तर रूपमा विस्तृत र सुव्यवस्थित पारिएको थियो। यस अवधिमा राजधानी पैचिङ पहिलेको आधारमा सुधार गरेर बनाइएको थियो। त्यसबेलाको पैचिङ सहरको निर्माण पूरा भएपछि बाह्य भाग, भित्री भाग र राजदरबारको भाग गरी तीन भागमा विभाजित गरिएको थियो। मिङ राज्यकालताका प्रतिरोधात्मक निर्माण वस्तु अर्थात् लामो पर्खालको निर्माण गर्दा सशक्त शक्ति लगाइएको थियो। लामो पर्खालको निर्माण गर्दा त्यसका धेरै महत्त्वपूर्ण भागका भित्ता, किल्ला र बुर्जाघरहरूमा ईटको प्रयोग गरिएको थियो र निर्माणको स्तर पनि चरमोत्कर्षमा पुगेको थियो। मिङ राज्यकालमा निर्मित लामो पर्खाल पूर्वतिर यालुच्या नदीदेखि सुरु भई पश्चिमतिर कान्सुको च्यायुक्वान भन्ने नाकासम्म पुगेको थियो। त्यसको लम्बाइ 5660 किलोमिटर रहेको थियो। सानहाइक्वान, च्यायुक्वान आदि नाकाका रूपमा रहेका प्रसिद्ध सहर चीनको वास्तुकलामा विशिष्ट शैलीका उत्कृष्ट नमुना हुन्। कलात्मकताको दृष्टिबाट हेर्दा पैचिङको पातालिङ खण्डको लामो पर्खाल, समाथाई खण्डको लामो पर्खाल निकै मूल्यवान रहेको बताइएको छ। यस अवधिमा दरबार शैलीको निर्माणमा शोभा, रंगीन चित्र र सजावट जस्ता कुराहरूमा दिन प्रतिदिन नयाँ प्रयोग गर्न थालिएको पाइन्छ।
त्यसबेला इटको व्यापक प्रयोग गर्न थालियो। यसका अतिरिक्त काठ बनावटी काँसको कलप चढाइएको वस्तु आदि विभिन्न गुणस्तरका सामग्रीहरू लोक निवासको निर्माणमा पनि प्रयोग गरियो। मिङ राज्यकालमा चीनको निर्माण वस्तुको समूह झन राम्रोसँग मिलाइएको थियो। नानचिङको मिङ राज्यको सिआओलिन भन्ने समाधि र पैचिङको 13 जना राजाको समाधिको निर्माण गर्दा भौगोलिक स्थिति र वातावरणलाई राम्रोसँग ध्यान दिइएको पाइन्छ। समाधिको गम्भीर वातावरण प्रतिबिम्बित गर्न सक्ने तिनै समाधि हुन्। मिङ राज्यकालमा दरबार घर वा समाधिको निर्माण गर्दा ज्योतिषले प्राकृतिक वातावरणको अवलोकन गर्ने चलन चलिसकेको थियो। चीनको वास्तुकलाको इतिहासमा यो रीतिथिति आधुनिक युगसम्म कायमै रहेको थियो। यसका अतिरिक्त मिङ राज्यकालका चीनको फर्निचरले पनि विश्वमा नाम कमाएका थिए।
श्रोता, नेपाल र चीनबीच पर्यटन तथा हवाई सम्पर्कलाई अझ मजबुत बनाउने उद्देश्यले काठमाडौँमा 16औं चिनिया पर्यटन दिवस मनाइएको छ। चाइना साउदर्न एयरलाइन्स, चिनिया राष्ट्रिय पर्यटन कार्यालय काठमाडौँ तथा चिनिया सांस्कृतिक केन्द्र नेपालको संयुक्त आयोजना र नेपाल पर्यटन बोर्डको सहकार्यमा बुधबार आयोजित कार्यक्रममा नेपाल चीनबीच पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान तथा हवाई कनेक्टिभिटी विस्तारका सम्भावनाबारे छलफल गरिएको छ। कार्यक्रममा दुवै देशका पर्यटन व्यवसायी, ट्राभल ट्रेड साझेदार, कूटनीतिक नियोगका प्रतिनिधि, हवाई क्षेत्रका अधिकारी तथा सरकारवालाहरूको सहभागिता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै चीन सांस्कृतिक केन्द्र नेपालका उपनिर्देशक लिउ झानपिङले पर्यटन केवल भ्रमण मात्र नभई अन्वेषण, जीवनशैली र राष्ट्रहरूबीच सांस्कृतिक आदान प्रदान तथा मित्रताको महत्वपूर्ण माध्यम भएको बताउनुभयो। उहाँले नेपाल चीनबीच पर्यटन सहकार्य अझ विस्तार गर्न सकिने धेरै क्षेत्र रहेको उल्लेख गर्दै हवाई सम्पर्क, गन्तव्य प्रवर्धन तथा सांस्कृतिक आदान प्रदानलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। नेपाल आउने पर्यटक मध्ये चिनियाको हिस्सा दोस्रो ठूलो स्रोत बजारका रूपमा रहेको तथ्य समेत कार्यक्रममा उल्लेख गरिएको थियो। सहभागीहरूले चीनबाट नेपालमा आउने पर्यटक प्रवाहलाई अझ सहज र दिगो बनाउन हवाई सेवा विस्तार निर्णायक हुने बताएका छन्। कार्यक्रममा नेपाल चीन बीचको हवाई सम्पर्कले पर्यटन विकासमा प्रत्यक्ष योगदान पुर्याइरहेको उल्लेख गरिएको छ। हाल काठमाडौँ चीनका विभिन्न सहरहरू ग्वान्झाउ, छेङदु, सियान लगायतका सीधा उडानसँग जोडिएको छ। चाइना साउदर्न एयरलाइन्सले सन् 2007 देखि काठमाडौँ उडान सञ्चालन गर्दै आएको र नेपालमा 19 वर्ष पूरा गरेको जनाएको छ। कम्पनीले काठमाडौँ ग्वान्झाउ रुट मार्फत चीनसहित एसिया, युरोप, उत्तर अमेरिका, ओसियाना, मध्य पूर्व र अफ्रिकासम्मको कनेक्टिभिटी प्रदान गर्दै आएको छ। एयरलाइन्सले हाल आधुनिक A320 neo विमान मार्फत काठमाडौँ उडान सञ्चालन गरिरहेको छ र बजार माग अनुसार उडान संख्या तथा क्षमता विस्तार गर्ने योजना समेत बनाएको छ। कार्यक्रममा सहभागीहरूका अनुसार चिनिया वायु सेवाले नेपाल चीन पर्यटन सम्बन्ध अझ विस्तारमा सीधा उडान संख्या वृद्धि गरी पर्यटक आवागमनमा सहज बनाउन, काठमाडौँलाई चीनका थप क्षेत्रीय सहरहरूसँग जोड्न, ट्रान्जिट हब मार्फत तेस्रो देशसँग कनेक्टिभिटी विस्तार गर्न, सस्तो र प्रतिस्पर्धी भाडा दर मार्फत पर्यटक आकर्षण बढाउन, चार्टर र सिजनल उडान मार्फत पर्यटन सिजन व्यवस्थापन गर्ने लगायतका भूमिका खेल्न सक्नेछन्। नेपाल चीनबीच पूर्वाधार र पर्यटन क्षेत्रमा चीन प्रमुख विकास साझेदार देशहरूमध्ये एक मानिन्छ, तर व्यापार असन्तुलन भने कायम छ। नेपालले चीनबाट मेसिनरी, इलेक्ट्रोनिक्स, कपडा तथा निर्माण सामग्री आयात गर्ने गरेको छ भने नेपालबाट जडीबुटी, हस्तकला र कृषि उत्पादन निर्यात हुँदै आएको छ। ट्रान्स हिमालय कनेक्टिभिटी विस्तारका प्रयासहरू अन्तर्गत हवाई तथा स्थल दुवै मार्गलाई सुदृढ बनाउने पहल भइरहेको छ। यसले पर्यटन, व्यापार, लगानी र जनस्तरको सम्बन्धलाई अझ मजबुत बनाउने अपेक्षा गरिएको छ। चाइना साउदर्न एयरलाइन्सका अनुसार कम्पनीले विश्वका 40 देशका 224 गन्तव्यमा दैनिक 3000 भन्दा बढी उडान सञ्चालन गरिरहेको छ।
कम्पनीसँग 973 भन्दा बढी विमान छन्। कार्यक्रममा सन् 2025 का उत्कृष्ट प्याकेज बिक्री गर्ने नेपाल स्थित शीर्ष 10 ट्राभल एजेन्सीहरूलाई सम्मान समेत गरिएको थियो। आयोजकहरूले चीन नेपाल सहकार्यलाई अझ संस्थागत र प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, हवाई सेवा विस्तार तथा सांस्कृतिक साझेदारीलाई दीर्घकालीन रूपमा अघि बढाउने विश्वास व्यक्त गरेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।